आदरणीय दर्शक महानुभावहरू सबैजनामा नमस्कार छ। यति बेला हाम्रो म अङ्कलकोमा आएको छु र विशेष गरेर किन आएको छु भने हाम्रो अत्यन्तै समाजसेवी बहिनी मिस हुनुहुन्छ, उहाँ हाम्रो सबैजनाले चिन्नुभएको अस्मिता राईज्यू केही सहयोग लिएर आउनु भएको छ। यता हाम्रो अङ्कल हुनुहुन्छ जो बिरामी हुनुहुन्छ। के छ अवस्था अङ्कल अस्ति भन्दा तपाईँको?
हजुर, मेरो चाहिँ केही पनि भएको छैन, जस्ताको त्यस्तै छ, बिरामी त्यस्तै छ।
यो चाहिँ कस्तो छ? अस्ति त्यो ड्रेसिङ जस्तै यिनीहरू चाहिँ यो ड्रेसिङ गर्नु भएको छ त?
हजुर हजुर, यो गरेको छैन, त्यत्तिकै छ। अब यसलाई चाहिँ हजुर त्यत्तिकै बोकिरहेको छु यत्तिकै।
यतिकै बोक्नु भएको छ यो
अब यसलाई चाहिँ अब यो फेर्नलाई धेरै पैसा 8 देखि 10 लाख लाग्छ अरे। मसँग पैसा नभएर हजुर मैले चाहिँ एकदम नाजुक भएर चाहिँ मैले यो समय नै उ भइसक्यो।
राख्नुहोस् त, झार्नुहोस्।
यो अब 3 महिनामा गर्नुपर्ने, अहिले 5 महिना 6 महिना लाग्न लागिसक्यो। त्यो पैसा नभएरै खर्चको अभावले गर्दै यो रोकिरहेछ। मैले यताबाट होला कि उताबाट होला कि भनेर मैले चाहिँ यताउता गर्दा पनि केही कोसिस गर्दा पनि केही गर्न सकेन। त्यही भएर नै मेरो स्थिति नाजुक भएर नै यो अपरेसनै रोकिरहेको छ।
आदरणीय दर्शक महानुभावहरू, उहाँको कुरा सुनिहाल्नुभयो। धेरै कुरा पनि मान्छेलाई गर्नु पर्दैन, थोरै बोलीले नै पूर्ण अर्थ दिइहाल्छ। नमस्कार छ बहिनी।
नमस्कार।
अब बहिनी नै भने ल,
हुन्छ, हस्, एकदम।
नत्र त आधिकारिक कतिवटा कुरामा मिस भनेर बोल्नुपर्छ, किनभने चेली चेली नै हुन्छ। अलिकति भनिदिनुहोस् न, तपाईँले उहाँको लागि केही सहयोग लिएर आउनु भएको छ होइन? आदरणीय दर्शक महानुभावहरूलाई भनिदिनुहोस् न।
विशेष गरेर हुन्छ, सम्पूर्ण जतिजना हेर्नुभएको छ सम्पूर्णमा मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु।
हजुर
सबैजनालाई आजको भिडियोमा स्वागत छ। र विशेष गरी मलाई कतिजनाले समाजसेवी भनेर पनि अहिले चिनिरहनु भएको छ र विशेष गरेर देश विदेशबाट जतिजनाले हेर्दै हुनुहुन्छ होइन, मैले मेरो टिकटकबाट पनि मैले उहाँको भिडियो चाहिँ मैले प्रसारणहरू गरेको थिएँ। मैले दुई दुईवटा भिडियो मैले पोस्ट गरेको थिएँ। अनि त्यो चाहिँ हाम्रो पत्रकार दाजु यहाँ अहिले जसले भिडियो बनाइरहनु भएको छ देवाङ राई दाजुले नै एउटा बहिनी केही मात्रामा होइन यस्तो आपद विपद परेको छ अनि तपाईँ पनि सामाजिक अभियन्ता नै हुनुहुन्छ, गरिरहनु भएको छ, कृपया सहयोगको केही अपिलहरू गरिदिनुहोस् न भनेर मैले त्यो भिडियो चाहिँ मैले फर्स्टचोटि चाहिँ होइन मेरो टिकटकमा लगाएँ।
हजुर हजुर
अनि जसबाट चाहिँ केही रकम चाहिँ हाम्रो विनोद सुब्बा भन्ने हाम्रो एकजना जो चाहिँ हाल दुबईमा हुनुहुन्छ अहिले होइन, उहाँले चाहिँ 11,000 होइन 11,800 होइन 16 रुपियाँ अनि 98 पैसा चाहिँ पठाउनु भएको थियो। अनि जुन चाहिँ पैसा चाहिँ मैले एटिएमबाट झिकेको थिएँ होइन, एटिएमबाट झिक्दा त अब त्यसरी होइन पैसा पैसा त निस्किँदैन, एकैचोटि हजार हजार मात्रै निक्लिने भएकोले मैले चाहिँ 12,000 चाहिँ अहिले उहाँको लागि चाहिँ थोरै मात्रामा भए पनि होइन सहयोगलाई लिएर आएको छु।
हजुर हजुर
अनि विशेष गरेर अनि उहाँ सहयोग गर्नुहुने हाम्रो विनोद लिम्बूज्यू, विनोद सुब्बा जो हाल अहिले दुबईमा हुनुहुन्छ र घर चाहिँ अहिले ताप्लेजुङमा उहाँको नेपालमा रहेको उहाँले खुलाउनु भएको छ। उहाँलाई एकदम धेरैभन्दा धेरै धन्यवाद। अनि आज चाहिँ म यो साँझको समयमा होइन यसरी उहाँ प्रत्यक्ष बिरामीसँग भेटेर आएर म त्यो रकमहरूलाई बुझाउन आएको छु र जति जति पनि होइन त्यो सहयोगी मन हृदयको लागि म एकदमभन्दा एकदम धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले पनि होइन उहाँको अवस्थाहरू अहिले पनि दाइले देखाइसक्नु भएको छ, त्यो अपरेसन गर्नुपर्ने जुन 9-10 लाखभन्दा पनि धेरै चाहिन्छ भनेर उहाँले भनिसक्नु भएको छ होइन। उहाँको आर्थिक स्थिति पनि एकदम कमजोर अनि उहाँको आफन्त परिवारजन पनि कोही नहुनु भएको, अनि यहाँ पनि एकजना अन्य व्यक्तिकै घरमा चाहिँ बसेर चाहिँ अनि आफ्नो जीविकोपार्जन गरिरहनु भएको, यहाँ होटल रहेछ, सानो पसल रहेछ, व्यवसाय रहेछ, अनि यही व्यवसायमा सायद केही सघाउनुहुन्छ होला होइन तपाईँले, यहाँ केही मात्रामा सघाएर चाहिँ आफ्नो जीविकोपार्जन गर्दै आउनुभएको रहेछ। मैले उहाँलाई प्रत्यक्ष भेटेको पनि थिइनँ होइन, मैले चाहिँ हाम्रो देवाहाङ राई दाजु पत्रकार दाजुको मार्फत नै उहाँको भिडियो चाहिँ मैले देखेर चाहिँ अनि मैले त्यो भिडियोहरू पोस्ट गरेको थिएँ। तर मैले आज उहाँलाई प्रत्यक्ष देखेको छु र उहाँले त्यो आफ्नो घाउहरू पनि देखाइसक्नु भएको छ। अनि दर्शक श्रोताहरूले पनि जतिजनाले हेरिरहनु भएको छ तपाईँहरूले पनि प्रत्यक्ष रूपमा तपाईँले देखिसक्नु भएको छ। अनि कृपया जतिजनाले अहिले पनि यो भिडियोहरू हेर्दै हुनुहुन्छ अझै पनि होइन एउटा थोपा थोपा मिलेर समुद्र बन्छ भनेको जस्तै आज 1000, 2000, 100, 200 गरेर नै भोलिको दिनमा उहाँलाई त्यो उपचार गर्ने 9-10 लाख खर्च एकैचोटि जुट्न नसके तापनि थोपा थोपा मिलेर समुद्र बनेको जस्तै त्यसरी नै होइन 1000 2000 गरेर नै जुट्ने हो।
हजुर
अनि जस्तै आज मैले 12,000 रकमलाई उहाँलाई म बुझाउन गइरहेको छु। अनि विशेष गरी उहाँलाई म यो पैसाहरू चाहिँ म दिँदैछु अनि उहाँकै बाहुलीबाट उहाँले नै गर्नुहुनेछ होइन त्यो चाहिँ।
हजुर हजुर,
अनि किनभने अहिले चाहिँ कति समय मैले अस्ति पहिलाको भिडियोमा पनि यो पैसाहरू चाहिँ मैले देखाएको मात्रै थिएँ, तर मैले गनेको थिइनँ। तर यो चाहिँ म उहाँकै हातमा म अहिले हस्तान्तरण गर्दैछु र उहाँले नै गनेर चाहिँ हाम्रो दर्शकहरूलाई जति पनि हेरिरहनु भएको छ। अनि यहाँ चाहिँ यो चाहिँ मैले उहाँलाई हस्तान्तरण गरेँ अनि यो चाहिँ गनेर हाम्रो दर्शकहरूलाई पनि देखाइदिनु होला होइन कतिजनाले।
ल धन्यवाद छ है। धेरैजना छैनौँ, अलिअलि ताली बजाउनु पर्ने थियो, धेरैजना छैनौँ, आफै ताली बजाउँ है।
2 3 4 5 6 7 8 9 10 11 12, 12,000 छ नि है।
उहाँले पैसा गन्दै हुनुहुन्छ,
12,000 हामीलाई सहयोग गर्नुभएको हो।
हुन्छ। अनि हाम्रो यो रकम चाहिँ तपाईँलाई चाहिँ हाम्रो ताप्लेजुङ, हाल घर ताप्लेजुङ, तर अहिले चाहिँ दुबईमा रहेर होइन, त्यस्तो मरुभूमि जस्तो एउटा ठाउँमा रहेर चाहिँ आफ्नो रगत पसिना बगाएर गएर चाहिँ आफ्नो गुजारा गर्नका लागि जानुभएको एकजना म जस्तै हुनुहुन्छ उहाँ पनि, एउटा हामी जस्तै युवा एउटा छोराले तपाईँलाई माया गरिकन होइन, दया गरिकन तपाईँको केही मात्रामा भए पनि होइन, उहाँहरूको आफ्नो पसिना एउटा रगत पसिना बगाएको कमाइ चाहिँ तपाईँलाई आफ्नो उपचारको केही मात्रामा भए पनि खर्च होस् भनेर तपाईँलाई पठाउनु भएको रकम हो।
हजुर हजुर हजुर
अनि उहाँको लागि दुई शब्द तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँको लागि उहाँले मलाई सहयोग गर्दै उहाँलाई धेरै धेरै धन्यवाद छु। किनकि म रोगी, म एउटा पीडित व्यक्तिलाई सहयोग गर्नुभएकोमा धेरै धेरै उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद गर्न चाहन्छु। हजुर
हुन्छ
धन्यवाद छ। त्यस्तै गरेर त्यही त हाम्रो अस्मिता राई जो सामाजिक अभियन्ता, समाजका धेरै कामहरू गर्नुहुन्छ तपाईँ होइन, तपाईँसँग भले कतिवटा कुरा सामाजिक कुराहरूमा यसरी जोडेर काम गर्नु पाउँदा म भने खुसी छु।
हजुर हजुर हजुर
यसमा म होइन, स्वयं तपाईँ हुनुहुन्छ, सबै कुरा तपाईँले गर्नुभएको छ जति पनि।
हुन्छ, धन्यवाद।
तपाईँ मार्फत उहाँलाई यति पैसा आउनु भनेको यो त ठुलो कुरा हो, किनभने अभावको बेलामा तपाईँले भन्नुभएको छ एक एक हजार भए पनि 500 भए पनि धेरै हुन्छ।
हजुर हजुर।
अलिकति भनिदिनुहोस् न तपाईँ कति खुसी हुनुहुन्छ र आगामी दिनमा पनि उहाँको लागि केही कुरा पनि यहाँदेखि राखिदिनुहोस् न।
म जतिजनाले अहिले यो भिडियो पनि हेरिरहनु भएको छ होइन, मैले जो चाहिँ जसले चाहिँ मलाई यो सहयोग गर्नुभयो उहाँलाई त म एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने यो सहयोग भन्ने चिज चाहिँ मैले अस्ति नै पनि टिकटकमा लगाएको थिएँ, उहाँले चाहिँ फ्राइडे पठाउनु भएको सहयोग होइन, तर पनि मेरो एकाउन्टमा आएन होइन।
हजुर हजुर
अनि उहाँले आइसक्यो मैले पठाइसकेँ भनेपछि मलाई एकदम डाउट लागेको थियो यो कुरामा चाहिँ। अनि ला अब मलाई पैसा खायो पो भन्नुहुन्छ कि भन्ने कुरा मलाई एकदम टेन्सन भयो होइन।
हजुर
तर मेरो एकाउन्टमा म्यासेज देखाएन, अनि सन्डे मात्रै त्यो म्यासेज चाहिँ आयो क्या, अनि अब स्याटरडे पनि आएन होइन।
हजुर हजुर
अनि उहाँले चाहिँ पठाइसकेकै हो बकाइदा भन्नुहुन्छ। अनि उहाँले मलाई सबै फोटोहरू पठाइसकेपछि म ब्याङ्क चेक गर्न जानेवालामा थिएँ, तर त्यही दिन चाहिँ रकम ठ्याक्क आयो होइन, उहाँले चाहिँ पठाउनु भएको रहेछ।
हजुर
अनि त्यसरी त्यो अवधिभरमा पनि अब अरू मान्छे भए सायद मलाई यसले खायो कि भन्ने खालको ब्लेमहरू पनि लगाउन सक्थ्यो होला, तर उहाँ जो विनोद सुब्बा हुनुहुन्छ उहाँले चाहिँ अलिकति पनि त्यो टाइपको ब्लेमहरू चाहिँ मलाई लगाउनु भएन होइन। म यसमा एकदम धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी जतिजनाले यो सहयोगको अपिल आउँदा चाहिँ कतिजना चाहिँ जिस्केर पनि बोल्नुहुन्छ क्या, कति बुली गर्ने टाइपको होइन, कतिले चाहिँ अब सिरियसली नै लिनुहुन्न, अनि त्यस्तो चाहिँ नगरिदिनु होला कृपया होइन।
हजुर हजुर
जतिजना, किनभने बिरामीलाई कति गाह्रो भएको हुन्छ, त्यही गाह्रो अवस्था देखेर नै हामीले पनि सहयोग माग्ने हो, त्यो हामीले हाम्रो लागि पनि गर्ने होइन होइन। हामीले पनि एउटा मानव सेवाको रूपमा होइन गरौँ न त, मानवताको हिसाबले हामी पनि परेको बेला त्यस्तै त हो नि भन्ने हिसाबले चाहिँ हामीले गरिरहेको हुन्छौँ। अनि कतिजना चाहिँ अनि अलिकति जिस्काउने टाइपले पनि कतिले चाहिँ भागा राखेर पछि चाहिँ म्यासेज हेर्दै सिन गर्दै छोड्नु पनि भयो, त्यसमा चाहिँ अलिकति दुःख पनि लाग्यो होइन, किनभने हामीमा पनि आश हुन्छ। अनि त्यो जुन चाहिँ लगाएको एउटा कमेन्टहरू टिकटकमा अपलोड गरिसकेको पोस्टहरूमा चाहिँ जुन चाहिँ कमेन्टहरू आइरहेको हुन्छ म सहयोग गर्छु भन्ने तरिकाको, अब बाहिर मिडियाले हेरिसके पछाडि त सबैजनाले हेर्ने कुरा त हो नि त, अब उहाँहरूको पनि त अब ला आयो होला भन्ने खालके हुन्छ होला जस्तो लाग्छ क्या।
हो हो हजुर हजुर
अब त्यो मलाई मात्रै नभएर म आफै पनि अब त्यो कुरामा छु भने म पनि त अर्को चासो गर्छु नि त यदि त्यो कुरा हो भने।
हजुर
अनि त्यो भएको कारणले चाहिँ अरूले पनि चासो लिँदाखेरि चाहिँ अलिकति होइन अब त्यो तरिकाले तपाईँहरूले दिन्छु अगाडि भनेर चाहिँ दिनु सक्नु भएन भने चाहिँ प्लिज होइन एक्सप्लेन गरिदिनु होला, मेरो यो समस्या भयो दिन सकिनँ भनेर तपाईँहरूले एक्सप्लेन गरिदिनु होला भनेर म भन्न चाहन्छु जतिजनाले हेरिरहनु भएको छ होइन। अनि अझै पनि उहाँलाई अपुग्नै छ होइन, उहाँले अघि पनि उहाँको आफ्नो समस्याहरूलाई देखाइसक्नुभयो, अझै पनि 9-10 लाख जति चाहिन्छ भनेर हस्पिटलले डिमान्ड गरेको छ भनेर अघि नै पनि सुनिसक्नु भएको छ। अझै पनि उहाँ चाहिँ एउटा सहयोगको आशामा नै हुनुहुन्छ होइन। अब त्यस्तो धेरै आफ्नो परिवार पनि छैन, जुन एउटा यो सानो व्यवसायमा उहाँ चाहिँ गर्दै गर्नुभएको एउटा उहाँहरूले सायद चाहिँ उहाँ दिदीहरूले चाहिँ उहाँलाई एउटा होइन अहिले चाहिँ राख्नु भएको होला जस्तो लाग्छ, सायद उहाँलाई एउटा आश्रय दिनुभएको छ। उहाँ दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट पनि होइन।
हजुर हजुर
उहाँले एउटा पुण्यको कामहरू गरिरहनु भएको छ, एउटा आफन्तलाई यसरी अहिले होइन जसले पाए त्यसले त कसले दिन्छ र होइन, एउटा मानवता मान्छेमा त्यो गुण हुनेले मात्रै दिन सक्छ नि त। अनि उहाँ दिदीलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र अझै पनि उहाँलाई सहयोग कृपया सबैजनाले म हात जोडेर होइन भन्न चाहन्छु, कृपया सबैजनाले जति जति सक्नुहुन्छ होइन, अब आर्थिक सहयोग भनेको मन हुने र धन हुनेले मात्रै गर्ने हो होइन, धन हुनेले मात्रै पनि आर्थिक सहयोग गर्दैन, त्यसको लागि मन पनि चाहिन्छ होइन। मन धन दुवै हुनेले आर्थिक सहयोग गरिदिनु होला र मन मात्रै हुनेले चाहिँ यो भिडियो सेयर गरेर भए पनि तपाईँहरूले सहयोग गरिदिनु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। र अझै पनि उहाँको लागि चाहिने भनेको 10 लाखभन्दा एबभ उहाँले भनिसक्नु भएको छ। अनि यो 12,000ले त अब अघि नै पनि भनिसकेँ, थोपा थोपा मिलेर समुद्र बनेको जस्तो यसले चाहिँ होइन अझै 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 धेरै बनाउँदै बनाउँदै जाने हो, सुरुवात भएको छ। कृपया सबैजनाले सहयोग गरिदिनु होला, यही नै मेरो अपिल रहेको छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र हजुर दाजु, अब उहाँले होइन, उहाँ सामाजिक अभियन्ता, धेरै सामाजिक कामहरू गर्नुहुन्छ। उहाँ हेर्दा भलै सानो हुनुहुन्छ, बच्चा नानीहरू जस्तै हो नि त उमेरमा त उहाँ त। उहाँलाई चाहिँ के भन्नुहुन्छ, तपाईँको निम्ति यत्रो गरेर सहयोग गरेर लिएर आइदिनु भयो होइन?
मेरो लागि त्यत्रो धेरै धेरै यसरी उहाँले ठुलोभन्दा ठुलो गुण गर्नुभएकोमा, सहयोग गर्नुभएकोमा मुरी मुरी धन्यवाद छ उहाँलाई। उहाँ सर देवन सर मार्फत चाहिँ उहाँलाई चिनजानी भयो, मलाई धेरै खुसी लाग्यो। मेरो बाबुआमाले नगरेको, मेरो मेरो आमा बुवा भन्दा मेरो बुवा आमा नभएर मेरो बहिनी जस्तो आफ्नो उहाँ चाहिँ एउटा मिस भएको कारणले बिचरा मलाई कोही न कोही नभएको कारणले उहाँले नै मलाई सहयोग गरिराख्नु भएको छ।
मेरो मार्फत नभन्नुहोस् ल, उहाँ आफै हो है हजुर, उहाँ आफै हो हजुर। हो,
उहाँले मुरी मुरी धन्यवाद छ उहाँलाई।
योभन्दा धेरै सायदै खुसीको कुरा हुन सक्दैन, किनभने अत्यन्तै धेरै खुसी हाम्रो सामाजिक अभियन्ता र जे भए पनि हामी भूगोलमा टाढा जतै भए पनि एउटा बहिनी हुनुहुन्छ, म चाहिँ उहाँलाई बहिनी भन्छु।
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ एकदमै समाजसेवामा पछिल्लो समयमा अगाडि बढिराख्नु भएको छ। उहाँले गरेको हरेक कर्महरूमा खोट नदेखे हुन्छ, यति चाहिँ म ढुक्क छु। अघि तपाईँले भन्नुभयो नि पैसा खायो कि भन्ने कुरा, त्यो तपाईँको बोली र तपाईँको नेचर हेर्दै पनि त्यस्तो हुँदैन होइन?
हजुर,
र आगामी दिनमा उहाँले भन्दै हुनुहुन्छ उहाँको सहयोगको निम्ति अझै पनि हाम्रो बहिनी अनिवार्य लागिरहनु हुनेछ, हामी छौँ, सबैजनाले सक्दो सहयोग गरिदिनु होला। अन्तिममा जाँदा जाँदै तपाईँले धन्यवाद दिनुपर्ने भुल्नु भएको छ भने कसैलाई धन्यवाद दिनुहोस् न।
विशेष गरी त म जसले आजको यो मेन भूमिका होइन, म आउनु, उहाँ जोडिनु र तपाईँ जोडिनुमा भनेको चाहिँ हाम्रो विनोद सुब्बालाई नै म एकपल्ट सम्झिन चाहन्छु, जसले होइन आफ्नो त्यति टाढा देशमा गएर होइन, त्यो अमेरिका अस्ट्रेलिया पनि होइन, जापान युरोप पनि होइन, दुबई जस्तो एउटा खाडी मुलुक देशमा होइन, अब दुबई भनेको त हुन त अब सरी मैले दुबई भनेको छु, साउदी अरबमा हुनुहुन्छ उहाँ चाहिँ, सरी मैले अघि दुबई भनिरहेको छु, दुबई त युनाइटेड नै भयो, साउदी अरबमा हुनुहुन्छ उहाँ चाहिँ।
हजुर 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 हजुर।
साउदी अरब जस्तो त्यो एउटा मरुभूमि जस्तो एउटा ठाउँमा गएर चाहिँ आफ्नो रगत पसिना बगाएर चाहिँ केही कमाउँछु भनेको रकम चाहिँ उहाँ को न को होइन आफन्तै नभइकन पनि कहिल्यै नचिन्नु भएको एउटा जुन चाहिँ त्यो मानव सेवाको त्यो हृदय आएर चाहिँ उहाँले सहयोग गर्नुभयो, उहाँलाई चाहिँ एकदम धेरैभन्दा धेरै धन्यवाद। अनि मैले चाहिँ उहाँलाई निहाल्ने कहाँनिर अवसर पाएँ भन्दाखेरि जुन त्यो रकम नआउँदा जति पनि उहाँसँग मेरो कन्भर्सेसन भएको थियो, त्यो कन्भर्सेसनबाट चाहिँ म उहाँलाई क्लियरली बुझ्न सक्छु कि होइन उहाँ चाहिँ एकदम असल व्यक्ति हुनुहुन्छ। अनि उहाँलाई चाहिँ एकदम धेरैभन्दा धेरै धन्यवाद। अनि उहाँ जस्तै हृदय भएको अरू अरू पनि व्यक्तिहरू आएर तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ भनेर म एकदम धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि मेरो टिकटक फ्यामिलीहरू हुनुहुन्छ, जति पनि मलाई युट्युबमा हेरिरहनु भएको छ, तपाईँहरू सम्पूर्णलाई होइन मेरो यो मात्रै नभएर यो चाहिँ मेरो एउटा सुरुवाती मात्रै हो, तर मैले अरू चाहिँ सामाजिक कामहरू गरिरहेको छु अहिले पनि होइन, बाटोको कामहरूदेखि लिएर होइन, अनि पहिरोले लान आँटेको भत्किएको घर जुन चाहिँ अहिले पनि म नगरपालिका धाइ नै रहेको छु। मेयर साहबले अहिले चाहिँ ठ्याक्क अहिले बजेट केही मात्रामा सकिएको कारणले पर्खिनु है भन्नुभएको छ, त्यो पनि होइन हाम्रो घर बनिनेवालामा छ, त्यो पनि पहिरोले तान्न लागेको घर, त्यो कुराहरूमा म निरन्तर लागिरहेको छु अहिले पनि होइन। मैले समाजको त्यो कुराहरूमा नलागे तापनि जुन मैले चाहिँ खारखोलाको विषयको कुराहरू उठाइरहेको छु, यो कुरा प्राय सबै प्राय मिडियाकर्मीहरूलाई अनि जसले हेरिरहनु भएको छ त्यो विषयमा तपाईँहरूलाई थाहा नै छ होइन। खारखोलाको विषयमा पनि अब मेयर साहबले बनाउनुपर्छ, तर त्यहाँ चाहिँ ठुलो लगानी लाग्ने भएको छ, अलिक समय लाग्छ भन्नुभएको छ। अनि यो पनि मैले यही भिडियो मार्फत सम्पूर्णमा मैले जानकारी गराउन चाहेँ। हुन्छ, सबैजनाले माया जतिजनाले गरिदिनु भएको छ, मलाई साथ सपोर्ट गरिदिनु हुने सम्पूर्ण सबैजना मनहरूप्रति धेरै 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 धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
ल हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। म चाहिँ तपाईँसँग भेट्दाखेरि आफूलाई अत्यन्तै भाग्यमानी ठानेको छु होइन।
धन्यवाद।
यसरी नै हरेक सामाजिक कामहरूमा आगामी आउने दिनहरूमा पनि सहकार्य गर्दै जान पाऊँ भन्न पनि चाहन्छु। र उहाँले भन्नुभएका धेरै कुराहरू आदरणीय दर्शक महानुभावहरूले सुनिराख्नु भएको छ, यो उहाँले उहाँको लागि गर्नुभएको होइन, उहाँले उहाँको लागि गर्नुभएको छ। त्यो हिसाबले गर्दाखेरि एक आपस मिलेर थोरै थोरै सहयोग गरेर उहाँको उपचारको निम्ति हामीले हरेक प्रक्रियाहरू अगाडि बढाउन र उहाँको उपचार सफल गराउनमा लागौँ भन्दै म तपाईँहरूसँग बिदा मागेँ। जय देश, जय मानवता। हजुरलाई धेरै धेरै धन्यवाद।